सकेपछि अब त आर्यघाटमा पुगेको यो ढोकढोके अलिकति चाहिँ जिउको तातो आर्यघाटमा पुगे बाँच्छ भनेको त बाँच्दैन। यता हेर्नु, जनता जब तातेपछि कस्ता कस्ता शक्ति त पातालमा पुगाइदिन्छन्। अहिले पनि म यो सरकारलाई अनुरोध गर्न चाहन्छु, बेलामा छचिनुहोस्। म कथम कदाचित तलमाथि भइहाल्यो भनेदेखि मेरो यो शरीर मेरो हेटौँडामा आउनेछ, मेरो घरमा आउनेछ। मेरो घरबाट त्यो राप्तीको बगरमा जति ढुङ्गा छ त्योभन्दा धेरै यो टाउकोले मलाई बोकेर अन्तिम विदाई पाउँछु भन्ने लोभले लागेको छु। त्यसकारण यो अब त्योभन्दा पनि ठुलो दिन आइसकेको छ तपाईँहरूको लागि, मेरो लागि। यदि यो आन्दोलनमा मरिहाले पनि मलाई केही फरक पर्ने छैन। राष्ट्रको लागि मऱ्यो भनिकन मैले पुण्य कमाउँछु। यदि बाँचे भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरूको सपना साकार हुन्छ। इतिहासले सधैँ हामीलाई सोध्नेछन्, राष्ट्रवादी बन्न त्यति सजिलो छैन साथीहरू। यो पार्टीले लिएको मुद्दा पहिला राष्ट्र हो, दोस्रो जनता हो, तब मात्र पार्टी आउँछ। म एमाले, काङ्ग्रेस, माओवादीहरूलाई पनि यही भन्छु, आउनुहोस् एकचोटि यो देशको परिवर्तन गर्नको लागि, राष्ट्र बचाउनको लागि, जुन अवस्थामा देश गुज्रिरहेको छ त्यसलाई मुक्ति दिनको लागि सबैजना एकजोट भइकन यो आन्दोलनलाई एक धक्का दिएर देशको मूल्य र मान्यता, परम्परा र संस्कृति र रीतिरिवाज, विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र कायम गर्नको लागि एक ढिक्क हौँ भनिकन त्यो आह्वानमा मलाई लाग्छ यो चैत 15 गते तपाईँ हामीले सोचेको भन्दा धेरै जनसागर काठमाडौँ आउँछ। यो गणतन्त्रले ल्याएको राष्ट्रपति उपराष्ट्रपति त्यो रिटायर भइसकेपछि, समय सकेपछि फेरि पार्टीमा अब राष्ट्रपति विद्या देवी भण्डारी एमालेको अध्यक्ष बन्न थालेको। गणतन्त्र ल्याउनेले नै गणतन्त्र असफल भइसकेको छ भनिसकेपछि अब त आर्यघाटमा पुगेको यो ढोकढोके अलिकति चाहिँ जिउको तातो आर्यघाटमा पुगे बाँच्छ भनेको त बाँच्दैन। यता हेर्नु, राजसंस्था बाहेक अर्को विकल्प नेपालमा छैन। देश बाँचे पो हाम्रो काङ्ग्रेस, एमाले, माओवादी बाँच्थे, पार्टी खोल्ने देशै भएन भनेदेखि उतातिर युपीले खान्छ, यतातिर बिहारले खान्छ, आइछे र गैछेले समाप्त पार्छ। त्यसकारण एकचोटि राष्ट्र बचाउनको लागि पार्टी भन्दा माथि उठेर तपाईँ हामी एक ढिक्क भइकन लाग्नु, सङ्कल्प गर्नु, यो आन्दोलन हाम्रो हो, नेपाली जनता र राष्ट्रको लागि हो। यो आन्दोलन राजसंस्था बाहेक अरू विकल्प छैन। धेरै देखिसक्यो। दिनमा 27देखि लिएर 37 वटा बाकसमा सुतेर हाम्रा भाइ छोराहरू आइराखेको छ। स्वदेशमै उद्योग कल कारखाना खोलेर स्वदेशमा नै रोजगारी दिलाउनको लागि अवस्था र व्यवस्था फ्याँक्न जरुरी छ। त्यसकारण यो आन्दोलनलाई साथ दिनको लागि एकचोटि तपाईँ हामी एक ढिक्क भइकन राष्ट्रवादीहरू यो आन्दोलनलाई अन्तिम धक्का दिनलाई काठमाडौँ आउनको लागि अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, यता हेर्नुहोस्, मैले त भनेको थिएँ मेरो यो राजनैतिक स्वार्थ म मान्यमा उठ्नेको मूल्य एउटै छ, म यो देश र जनतालाई परिवर्तनमा ल्याउँछु। बेमानी गर्दैन, ठग ठग गर्दैन, देश बेच्ने काम गर्दैन, जे गर्छु राष्ट्र र जनताको लागि गर्छु।
जे गर्छु जनताले चाहेको विकास जनताको घर दैलोमा ल्याउँछु भनेको थिएँ। 102 वडा मकवानपुर जिल्लामा छ, दुईटै क्षेत्रमा गरिकन। आजको दिनदेखि तपाईँ हामी तयारी हौँ राष्ट्र र जनता बचाउनको लागि। हरेक वडाबाट कम्तीमा पनि 100 जना युवकहरू काठमाडौँ जानको लागि तयार हुनु। मलाई विश्वास माओवादीका किन नहोस्, जो जो त्यो भित्र पनि सयौँ हजारौँ सङ्ख्यामा राष्ट्रवादी छन्, यो आन्दोलनलाई साथ दिनेछ भन्ने पूर्ण विश्वास मैले लिएको छु। र मित्रहरू, म तपाईँहरूलाई मैले पटक पटक भन्ने गरेको छु, राप्रपाको मूल मन्त्र भनेको पहिलो हाम्रो लागि राष्ट्र हो, दोस्रोमा जनता हो, तेस्रोमा धर्म र राजसंस्था हो। यो सबैलाई अभिभावकको रूपमा लिने राजतन्त्र बाहेक, राजसंस्था बाहेक अर्को विकल्प नेपालमा छैन। त्यसकारण राजसंस्था, संवैधानिक राजसंस्था, हिन्दू राष्ट्र, सर्वधर्म समभाव, जनता बचाउनको लागि सबैजना हामीहरू एकजुट हौँ। आज तपाईँ हाम्रा यही जिल्लाका पनि हजारौँ हजार युवा भाइ बहिनीहरू देश छोडेर एयरपोर्टमा रुँदै बिदा भएको तपाईँ हाम्रो अगाडि देखिराखेका छौँ। दिनमा 27 देखि लिएर 37 वटा बाकसमा सुतेर हाम्रा भाइ छोराहरू आइराखेको छ। त्यो स्वदेशमै उद्योग कल कारखाना खोलेर स्वदेशमा नै रोजगारी दिलाउनको लागि अवस्था र व्यवस्था फ्याँक्न जरुरी छ। त्यसकारण यो आन्दोलनलाई साथ दिनको लागि एकचोटि तपाईँ हामी एक ढिक्क भइकन राष्ट्रवादीहरू यो आन्दोलनलाई अन्तिम धक्का दिनलाई काठमाडौँ आउनको लागि अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, यता हेर्नुहोस्, मैले त भनेको थिएँ मेरो यो राजनैतिक स्वार्थ म मान्यमा उठ्नेको मूल्य एउटै छ, म यो देश र जनतालाई परिवर्तनमा ल्याउँछु, बेमानी गर्दैन, ठग ठग गर्दैन, देश बेच्ने काम गर्दैन, जे गर्छु राष्ट्र र जनताको लागि गर्छु, जे गर्छु जनताले चाहेको विकास जनताको घर दैलोमा ल्याउँछु भनेको थिएँ। म कथन कदाचित म तलमाथि भइहाले पनि मेरो एउटै स्वार्थ छ, अरूहरूको सम्पत्ति जोड्ने, श्रीमतीलाई, भाइ भतिजालाई विभिन्न माल कमाउने ठाउँमा राख्ने मेरो त्यो छैन। मैले जे गर्छु जनताको लागि गर्छु, गरिब दुखीको लागि गर्छु भनिकन कसम मैले जनताको अगाडि चुनावको बेलामा खाएको थिएँ। म अन्तिमसम्म इमान्दारीका साथ म त्यो उसमा उत्रिने छु। मैले त्यो बेला भनेको थिएँ, म कथम कदाचित तलमाथि भइहाल्यो भनेदेखि मेरो यो शरीर मेरो हेटौँडामा आउनेछ, मेरो घरमा आउनेछ, मेरो घरबाट त्यो राप्तीको बगरमा जति ढुङ्गा छ त्योभन्दा धेरै यो टाउकोले मलाई बोकेर अन्तिम विदाई पाउँछु भन्ने लोभले लागेको छु। त्यसकारण यो अब त्योभन्दा पनि ठुलो दिन आइसकेको छ तपाईँहरूको लागि, मेरो लागि। यदि यो आन्दोलनमा मरिहाले पनि मलाई केही फरक पर्ने छैन। राष्ट्रको लागि मर्यो भनिकन मैले पुण्य कमाउँछु। यदि बाँचे भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरूको सपना साकार हुन्छ। इतिहासले सधैँ हामीलाई सोध्नेछन्, राष्ट्रवादी बन्न त्यति सजिलो छैन साथीहरू। यो पार्टीले लिएको मुद्दा पहिला राष्ट्र जनता हो, तब मात्र पार्टी आउँछ। म एमाले, काङ्ग्रेस, माओवादीहरूलाई पनि यही भन्छु, आउनुहोस् एकचोटि यो देशको परिवर्तन गर्नको लागि, राष्ट्र बचाउनको लागि, जुन अवस्थामा देश गुज्रिराखेको छ त्यसलाई मुक्ति दिनको लागि सबैजना एकजुट भइकन यो आन्दोलनलाई एक धक्का दिएर देशको मूल्य र मान्यता, परम्परा र संस्कृति र रीतिरिवाज, विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र कायम गर्नको लागि एकजुट हौँ भनिकन त्यो आह्वानमा मलाई लाग्छ यो चैत 15 गते तपाईँ हामीले सोचेको भन्दा धेरै जनसागर काठमाडौँ आउँछ। कुनै पनि तागतले यो जनसागरलाई धक्का दिन सक्दैन, कुनै पनि षड्यन्त्रले असफल गर्न सक्दैन। जनता जब तातेपछि कस्ता कस्ता शक्ति त पातालमा पुगाइदिन्छन्। अहिले पनि म यो सरकारलाई अनुरोध गर्न चाहन्छु, बेलामा सचिनुहोस्। आज राष्ट्र ब्याङ्कमा 3 महिना हुन थालिसक्यो, गभर्नरको नियुक्ति गर्न सकेको छैन। कसले धेरै पैसा दिने, कुन पार्टीले पाउने, त्यो खेलमा मरिराखेका छन् यी बेकुफ नेताहरू। त्यसकारण यसरी राज समाप्त भइराखेको बेलामा यिनीहरूबाट भाउ ताउ र कमिसन खाने बाहेक अरू कुनै काम भएको छैन। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, राप्रपामा लागेका सम्पूर्ण मेरा छोरीहरू, मेरा दिदीबहिनीहरू, मेरा अभिभावक र मेरा भाइ युवा साथीहरूलाई भन्छु, तपाईँहरूको शिर निहुराउने काम हामीले कहिले पनि गर्दैनौँ। चाहे मेरो अध्यक्ष राजेन्द्र लिङ्गदेन होस्, चाहे मेरा प्रवक्ता ज्ञानेन्द्र शाही होस्, चाहे दाउद शमशेर होस्, चाहे रविन्द्र मिश्र होस्, हामीहरूले यो पार्टीका कार्यकर्ताको काङ्ग्रेस, एमाले र माओवादीहरूको नेताको जस्तो दुर्गम जीवनमा हामी गर्ने छैन। जहिले पनि तपाईँहरूको शिर ठाडो हुने काम हामी गर्छौँ। हाम्रो लागि राष्ट्र र जनता पहिलो प्राथमिकतामा पर्छ। त्यसकारण म विनम्र अनुरोध गर्न चाहन्छु, यो जनआन्दोलनलाई मकवानपुर जिल्लाले इतिहास रच्नुपर्छ। मलाई भन्नुहोस्, मलाई वचन दिनुहोस्, यो मञ्चमा बसेका मेरा साथीहरूले साथ दिने कि नदिने, हात उठाउनुहोस्। एकचोटि यो जीवनमा एक दुईचोटि आउने कुरा हो मित्रहरू, सधैँ आउँदैन। यो देश बचाउनको लागि तपाईँ हामी शहीद हुन पनि तयार छौँ। त्यो मूल मन्त्रका साथ तपाईँहरू हामीहरू लाग्नुपर्छ। मलाई विश्वास छ, जुन दिनदेखि तपाईँहरूको मतले मैले विजय भए, मेरो नजरमा सधैँ नै तपाईँहरू मेरो देउता राख्ने खोपीमा हुनुहुन्छ। मलाई विश्वास छ, मकवानपुरका मलाई भोट हाल्ने होस् या भोट नहाल्ने होस्, त्यो जनताले यो मुद्दालाई साथ दिन्छ। किनकि पार्टीका केही मान्छे मात्र मोटाएका छन्, एमाले काङ्ग्रेसका केही मान्छे पालेका छन्, बाँकी त झन्झन गरिब हुँदै गएका छन्। म तपाईँहरूलाई एउटा कुरो भन्छु, तपाईँहरूले पनि धेरै पुरानो राजनीति गरिसक्नु भएको छ। त्यसकारण ती पार्टीमा लागेका कार्यकर्ताले पनि यो राष्ट्र जनताको मुद्दामा हामीलाई साथ दिन्छ भन्ने पूर्ण मलाई विश्वास छ। र म आजको यही कार्यक्रमबाट मकवानपुरमा मात्र नभइकन देशभरि भएका यी ठुला पार्टीका इमान्दार मान्छेहरू दास नबन्नुहोस्, स्वामी भक्त नहुनुहोस्, आउनुहोस् राप्रपाको अभियानमा पार्टीको झन्डाभन्दा माथि उठेर साथ दिउँ। देश बाँचे पो हाम्रो काङ्ग्रेस, एमाले, माओवादी बाँच्ने, पार्टी खोल्ने, देशै भएन भनेदेखि उतातिर युपीले खान्छ, यतातिर बिहारले खान्छ, आइछे र गैछेले समाप्त पार्छ। त्यसकारण एकचोटि राष्ट्र बचाउनको लागि पार्टी भन्दा माथि उठेर तपाईँ हामी एक ढिक्क भइकन लाग्नु, सङ्कल्प गर्नु। यो आन्दोलन हाम्रो हो, नेपाली जनता र राष्ट्रको लागि हो। यो आन्दोलन राजसंस्था बाहेक अरू विकल्प छैन। धेरै देखिसक्यो। आज हेर्नुहोस्, यो गणतन्त्रले ल्याएको राष्ट्रपति उपराष्ट्रपति त्यो रिटायर भइसकेपछि, समय सकेपछि फेरि पार्टीमा त्यही माओवादीमा उपराष्ट्रपति पार्टीको कार्यकर्ता बनेका छन्। अब राष्ट्रपति विद्या देवी भण्डारी एमालेको अध्यक्ष बन्न थालेको हो। गणतन्त्र ल्याउनेले नै गणतन्त्र असफल भइसकेको छ भनिसकेपछि अब त आर्यघाटमा पुगेको यो ढोकढोके अलिकति चाहिँ जिउको तातो आर्यघाटमा पुगे बाँच्छ भनेको त बाँच्दैन यता हेर्नु। त्यसकारण यो राष्ट्र र जनतालाई मुक्ति दिलाउनको लागि, बचाउनको लागि यो अभियानमा तपाईँ हामीले मकवानपुरले राप्रपाका केन्द्रीय कार्य समिति राजेन्द्र लिङ्देनले ठुलो आशा राखेको छ। म आज तपाईँहरूको अगाडि म र पार्टीका प्रवक्ता प्रमुख सचेतक यही आह्वान गरिकन अब हुने आन्दोलनमा हाम्रो जिल्ला जोडेको काठमाडौँ छ। सब परिवारलाई चुले निम्तो दिन हामी दुईटा दाजुभाइ तपाईँहरूको माझमा आएको छ। साथ दिने कि नदिने? दिने हो भनेदेखि हात उठाउनु, दुईटै हात, एउटा होइन, दुईटै हात उठाउनु। मलाई विश्वास छ हरेक वडाबाट कम्तीमा पनि 100 जना ल्याइदिनुहोस्, दसौँ हजार मकवानपुरले त्यो रण मैदान बनाइदिन्छ। तपाईँहरूको अगाडि हामी जान्छौँ, हामी दुईटा दाजुभाइ तपाईँहरूको अगाडि छाती तानेर जान तयार छु। त्यसको लागि आजको दिनदेखि घरमा गएपछि सय सयजना मान्छे खोजेर हरेक वडा कमिटीबाट लिस्ट तयार गरिकन जिल्ला कार्य समितिलाई पठाइदिनु। त्यो दिन नटुङ्गिने दिनसम्म मेरा प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू र म तपाईँहरूसँगै खान्छु, तपाईँहरूसँगै सुत्छु। आन्दोलन फत्ते गरेपछि अरू यात्रा गरिकन देशलाई हामीले दिए भनिकन एउटा सन्देश हामी दिन्छु। त्यही भन्नलाई पनि म तपाईँहरूको माझमा आएको छु। म तपाईँहरूलाई धेरै समय दिन चाहँदैन। प्रमुख प्रवक्ताज्यू नै हुनुहुन्छ र नयाँ कार्य समितिलाई म शुभकामना दिन्छु। पार्टीमा पदहरूको कुनै खाँचो छैन, काम गर्ने मान्छे चाहेको छ। पार्टीलाई सङ्गठनको रूपबाट अगाडि बढाउनु। भोलि यो वडामा, यो नगरमा राप्रपाको रातो कलम लिएको वडा अध्यक्ष म हेर्न चाहन्छु। जसरी तपाईँहरूले मलाई मान्य बनाउनु भयो, तपाईँहरूले पनि वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर बनेको म त्यो सपना देखिराखेको छु। परिवर्तन भए त लौरो उठाए पनि त्यो जित्नुहुन्छ। ढुक्क हुनुहोस्, कोसिस गर्नुपर्छ। तपाईँ हामी विजय सुनिश्चित छ। आज मेचीदेखि महाकालीसम्म ज्ञानेन्द्र शाही र म जहाँ पनि जान्छु त्यहाँको उत्साह र उमङ्ग हामीले बेग्लै पाएको छ। मेरो मकवानपुरका मेरा पार्टीका साथीहरूबाट पनि मैले त्यही आशा राखेको छु। ल तपाईँहरू भन्नुहोस्, 15 गते आउनुहुन्छ? पुगेन पुगेन, जोरबहादुर आ गर्न पाउँदैन।